भर्खरै चाहिँ एक्यापले एउटा नोटिस निकालेको रहेछ। एक्याप भनेको चाहिँ Annapurna conservation area project. Trek रुटमा चाहिँ स्पिकरहरू यस्तो डिस्टर्बिङ साउन्डहरू बजाउनु नपाउने भनेर चाहिँ जुन धेरै अगाडिदेखि गर्नुपर्ने इनिसिएसन थियो। ट्रेक भनेको स्पेसल्ली पहिलाको टाइममा है, अब अहिले त त्यस्तो छैन। पहिलाको टाइममा चाहिँ एकदम आनन्दको मेडिटेटिभ भाइब्स, एकदम पिसफुल भाइब्स लिन गइन्थ्यो। तर अहिले चाहिँ अब त्यही हो, अब स्पिकर बजायो, फोहोर गऱ्यो, हो हल्ला गऱ्यो, त्यस्तो भइरहेछ। अनि पहिलाको जस्तो भाइब्स चाहिँ छैन कि ट्रेकमा। अब पहिलाको जस्तो भाइब्स लिने हो भने चाहिँ अलिकति अनएक्सप्लोर्ड ट्रेक रुट खोजेर जानुपर्छ, त्यही नै हो है। जस आज नोटिस देखाएको थियो अनि धेरैजनाको स्पिकर सिज पनि गरिसकेको रहेछ। सो अबबाट चाहिँ ट्रेक जाँदाखेरि चाहिँ तपाईँहरूले पनि स्पिकर नबोक्नु होला। ठिकै छ, तपाईँहरू म्युजिक लभर हुनुहुन्छ, तपाईँहरूलाई गीत सुन्न मन लाग्छ हिँड्दा भने चाहिँ इयरफोनहरू, इयरपोडहरू त्यस्तो लगाएर सुन्दा हुन्छ, अरूलाई डिस्टर्ब पनि हुँदैन, पिस पनि मेन्टेन भइरहेको छ। त्यति बेला चाहिँ दिउँसोको 1 बजा छ। राइड स्टार्ट गर्नको लागि एकदमै अड टाइम हो यो, किनभने प्रायः जस्तो चाहिँ म कतै जानु पऱ्यो भने बिहान गएर हुन्छु, स्टार्ट अर्ली भइरहेको हुन्छ। आज चाहिँ अब यो 1 बजेको टाइम छ, तर वेदर पनि एकदमै ठिक छैन, पानी पर्ला जस्तो, कालो बादल जस्तो। यति बेला चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि फर्स्टमा चाहिँ अब बानेश्वर जाँदैछु। बानेश्वरमा त्यहाँ सुरजले कुरिरहेछ, अनि सुरजसँगै निक्लिन्छु म। जान चाहिँ कहाँ ला भन्दाखेरि एउटा नयाँ हेलमेट लिन जान्ला हो। धेरै भइसकेको थियो, धेरै त के भन्नु, बाइक 2018मा लिएको, बाइक किनेदेखि एउटै हेलमेटले चलाइरहेको थिएँ। त्यो LS2 को ऱ्यापिड त्यो हरियोवाला थियो नि, त्यसले चलाइरहेको थिएँ, अहिलेसम्म चेन्ज पनि गरेको थिएन। अनि चेन्ज गर्ने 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 भनेर चाहिँ कुरा आइरहेको थियो, तर अब अलिकति प्रायोरिटीमा नि परेन, अलिकति पैसा पनि नभएको भए पनि अरू नै कुरामा खर्च भइरहेको थियो क्या। अब चाहिँ ल भएन, जसरी पनि गरौँ भनेर सञ्जीवलाई मेसेज गरेँ मैले। अब हेलमेटको लागि चाहिँ मैले त्यति धेरै बजेट छुट्याएको थिइनँ। पहिलाको हेलमेट चाहिँ 5000 एराउन्ड त्यस्तैमा किनेको थिएँ। अनि योपालि चाहिँ त्यही 7-8 हजारको किन्छु भनेर मैले सञ्जीवलाई मेसेज गरेँ। सञ्जीवले चाहिँ फर्स्टमै महँगोवाला कति 16,000 कि कतिवाला रिकमेन्ड गर्यो क्या। अनि हैट त्यत्रो त बजेट छैन, अलिकति सस्तो रिकमेन्ड गर भनेर उसले 13,000 जतिको चाहिँ रिकमेन्ड गरेको थियो। अनि हामीले हिजो हेर्न गयौँ, पहिला टेकु गयौँ, टेकुबाट यता हेलमेट्स नेपाल गयौँ, त्यसपछि जस 2-3 ठाउँमा गयौँ हामी, खासै चित्त बुझ्दो भेटेको थिएन। अनि यता नक्सालतिर गएर चाहिँ हामीले के थियो सबको नाम लेजेन्ड्री समथिङ के थियो, अब ठ्याक्कै याद भएन। त्यहाँ सञ्जीवको भाइले चाहिँ चिनिरहेको रहेछ, अनि त्यहाँ हल्का डिस्काउन्ट पनि मिलाइदिनु भयो, गुड अफर दिनुभयो। त्यही भएर हामी नक्साल गएर चाहिँ हिजो हेलमेट लियौँ। हेलमेटसँगै एउटा भाइजर दिनुभएको छ एक्स्ट्रा, अनि कोटिङ पनि फ्रीमा गरिदिन्छु भन्नुभएको छ, अनि एउटा मास्क पनि दिनुभएको छ। सो आज चाहिँ खासमा हिजो लिएर आउने प्लान थियो, हिजो चाहिँ अब त्यो कोटिङ गर्न चाहिँ टाइम लाग्ने रहेछ, अनि त्यही दिन लान नमिल्ने भएको भएर चाहिँ अब भोलि आउँछु भनेर भनेको थिएँ मैले। अनि आज चाहिँ त्यो पसल बन्द छ अरे, तैपनि अब हेलमेट चाहिँ दिन्छु भनेर भन्नुभएको छ। केटाहरूको रिकमेन्डेसन अब अभियसली राम्रै हुन्छ ल भनेर डन गरेर अनि हिजो हेलमेटको पैसा तिरेर कोटिङ गर्न दिएर आएको छु। अब आज गएर चाहिँ लिनुपर्ने छ। कोटेश्वरको जाम। रिसेन्टली अभि भाइ र म चाहिँ सैलुङ गएको थियौँ। अनि त्यो सैलुङको फुटेजमा चाहिँ अब यस्तो पिच रोडमा चलाएको त ठिकै आएको छ फुटेज, तर त्यो जुन अफ रोडवाला छ नि, अफ रोडवाला फुटेजमा चाहिँ अलिकति क्यामेरा तल घोप्ट्याएको छ क्या। त्यो घोप्टेको चाहिँ किन भन्दाखेरि यो हेलमेट लास्ट पुरानो भइसकेको छ, अनि यसको प्याडिङहरू एकदमै लुज भइसकेको छ क्या। अब यस्तो सिधा बाटोमा त ठिकै हुन्छ होइन, खासै हल्लिँदैन नि त। अफ रोड जाने बित्तिकै त अलिकति हल्लिरहेको हुन्छ नि त, अनि त्यो हल्लिँदाखेरि यो हेलमेट पनि अलिकति तल सर्दिन्छ क्या, यो प्याडिङ लुज भएर। त्यसले गर्दा चाहिँ फुटेज पनि अलिकति तल घोप्टो परेको थियो। अनि धेरैजनाले चाहिँ त्यो फुटेजकै बारेमा कम्प्लेन गर्नुभएको थियो। अनि अब चाहिँ अति नै भयो, अब चाहिँ हुँदै भएन भनेर जसरी पनि लिने भनेर सञ्जीवलाई हिजो अफिसबाटै उठाएर, नायरलाई पनि अफिसबाटै उठाएर लगायो क्या। हिजो पनि लगभग नपाइने जस्तो कुरा भइसकेको थियो, अनि पछि लिने कि भन्ने जस्तो पनि कुरा भइसकेको थियो। होइन आज चाहिँ जसरी भए नि लिनुपर्छ भनेर अनि हिजो पे गरेर आएको। हेलमेट पनि नयाँ हुन्छ अब, अनि नयाँ हेलमेट सँगसँगै त्यो हेलमेटमा राख्ने चिन माउन्ट हुन्छ नि गोप्रोको लागि, त्यो चाहिँ हिजो नायरलाई मगाइसकेको छु मैले। नायरको एकजना साथी ठ्याक्कै इन्डियामै रहेछ, अनि ऊ आउँदैछ अरे, अब 4-5 दिनमा त्यो चिन माउन्ट पनि आइपुग्छ। भनेपछि पुरै सेटअप पनि चेन्ज हुन्छ, हेलमेटको सेटअप पनि चेन्ज भयो, हेलमेट पनि चेन्ज भयो। अब चाहिँ जस इम्प्रुभमेन्ट हुन्छ अब राम्रै। त्यही अब फर्स्टमा गएर चाहिँ सुरजलाई भेट्नु पऱ्यो बानेश्वरमा। के छ नवीन आउँछ?
आउँछ।
कहाँ आउँछ?
कहाँ आउँछ चाहिँ भने छैन।
आउन चाहिँ आउँछ। ल कताबाट जाने हो? कताबाट जाने भन है मलाई, कता कता हो?
थाहा छैन नि फेरि।
भ्लग हान्दै हो।
हेलमेट लिन गएको भ्लग हाल्नु न, यत्रो वर्षपछि हेलमेट किनेको छ भनेर।
वर्षौँ भइसक्यो होइन?
वर्ष किनेदेखि के कति 5 5.5 वर्ष हुन लाग्यो होला। ल त्यही LS2, यही LS2।
Planning गर्दै पनि वर्ष भयो नि त।
कता हो प्लानिङ?
राइट,
त्यही त मैले त्यो पनि अघि पनि त्यही भनिरहेको थिएँ, म किन्ने किन्ने ल अब चाहिँ किन्ने अब चाहिँ किन्ने भनेकै वर्षौँ भइसक्यो जस्तो लाग्यो मलाई।
एक वर्ष बेसी भयो।
बस बेची बाइक पनि त्यस्तै भएको थियो कि ल अब किन्ने भनेर कुरा आयो होइन, किन्ने भन्दा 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 त्यतिखेर चाहिँ पैसा फसाएको थियो होइन, मम्मीको साथीले एकजनाले पैसा लगाएर 2 वर्षपछि दिइरहेको क्या, अनि त्यही पैसाले किन्ने भनेको थियो। अनि त्यसपछि त्यो पैसा कुर्दा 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 बाइक पनि बल्ल बल्ल आएको थियो। हेलमेट चाहिँ अब के भयो, हेलमेट त लागि त प्लानिङ पनि राम्रो नभयो।
हेलमेटको लागि त खासै त्यस्तो प्लानिङ त चाहिँदैन थियो।
त्यही नै अब हिजो त ल जसरी ल किन्ने भनेपछि किन्ने भनेर गयो नि त। कता सिधा
गए नि हुन्छ, जुन बाटो गयो नि हुन्छ।
त्यस्तो अप्सन नदेऊ न, ठ्याक्कै एउटा अप्सन देऊ जहाँबाट भने त्यहीँबाट। त्यो पसल आज खुल्दैन अरे क्या खासमा, अनि ल हेलमेट लिन चाहिँ मिलाइदिन्छु भनेर।
ए
अनि सन्जोगलाई कल गरे हो तिमीले?
कल चाहिँ गरेको थिइनँ, त्यो च्याटमा भनेको थिएँ, अब त्यो के खोइ के घर सफा गर्दैछु भन्दै थियो, फेरि कल गर्छ है त।
के भन्यो? ल गर न के भन्छ। सन्जोग चाहिँ घर सफा गर्दैछ है, रिसेन्ट अपडेट अनुसार चाहिँ। अपडेट पनि दिउँ न को के। ल लेजेन्डरी गियर्स नेपाल रोक्दैन रोकी। ल बोलाउ त मान्छे।
मान्छे त यही हो भाइ हो।
ब्रदर हेलमेट लिनु थियो
कुन हेलमेट कोटिङ
हिजोको हाम्रो हो कोटिङवाला। ल यहाँ हाम्रो पनि टाँस्नु पर्ने देखियो है,
यतिको ल्याएको छैनौ?
ल्याएको छैन। ल यही नै हो होइन, हामीले ल्याएको चाहिँ यहीँबाट हो।
म्यान्सकेपमा आइपुगेको छौँ। लु
के हो?
रुद्राक्ष हो, के काँचो भन्नु
हो काँचोवाला यो होइन, भन्नाले यो छोडाएपछि भित्र रुद्राक्ष हुन्छ होइन। कहाँबाट ल्याएको यो?
घरमै छ।
ए ठिक छ। अनबक्सिङ चाहिँ कहाँ गएर गर्ने हो त
के को रुद्राक्षको कि
हेलमेटको?
हेलमेटको यही गर्ने कि
यो अहिलेसम्म रिभिल भएन। ल हेलमेट चाहिँ हामीले लिइसकेका छौँ होइन। अब यहाँबाट देखेअनुसार चाहिँ केवाइटीको हो। अब बाँकी चाहिँ पुरै अब अनबक्सिङमा अब नायरले अनबक्सिङ गर्छ एकछिनमा अहिले। अब हामी कहाँ लाग्छौँ त्यो भन, अब
कहाँ राख्छौँ अब? के
कहाँ लाग्छौँ, कतातिर जान्छौँ?
कुनै राम्रो क्याफे जाऊँ नि त,
नवीन त्यतै आउँछ कि हामी मात्रै जाने अहिले?
हामी मात्रै जाने पहिले, नवीनलाई बोयकट,
ल यहाँबाट राइट कि लेफ्ट?
राइटै जाने,
बाटो पनि फेरि अलिअलि एडभेन्चर त यहीँ हुँदो रहेछ।
लेजेन्डरी। किन रिसाउँछु हो? यहाँ माथि यिनीहरूले के कडा बनाउला
माथि नै डिस्प्ले गर्ने होला क्या अब।
माथि नै उनीहरूको त्यो गाडीहरूको त यसो डिस्प्ले हाल्यो भने त चल्छ होला हौ।
चल्न सक्छ। ल साथीहरू हामीले हेलमेट लिइसकेका छौँ। अब नायरमा कतै बसेर यसो अनबक्सिङ गर्छौँ। यतिखेर हामी कहाँ छौँ चाहिँ भन नि त।
हामी भर्टिगो बार्बिक्यूमा छौँ। अब हामी अनबक्सिङ गर्न लाग्छौँ हाम्रो नयाँ हेलमेट।
ल
स्टार्टिङमा चाहिँ एउटा एक्स्ट्रा भाइजर आएको छ, प्लेन वाइट। यो चाहिँ एउटा निन्जा मास्क। यसको म्यानुअल नै हुँदो रहेछ हेलमेटको। मैले चाहिँ फर्स्ट टाइम हेरेर हेलमेटको म्यानुअल चाहिँ कस्तो के के हुँदो रहेछ यसो हेरौँ।
मैले पनि फर्स्ट टाइम चारवटा ल्याङ्ग्वेजमा रहेछ नि त।
ल्याङ्ग्वेज पनि फरक फरक रहेछ, अनि कसरी के त्यो यो एबिसिडी सबै हाल्दै रहेछ कि उनीहरूले। ठिक छ, यो पनि आयो। त्यही साथसाथ यो के थियो यसमा?
त्यो मेरो टोपी हो त्यो।
ल अब हेलमेट चाहिँ निकालिहालौँ। ल यो गाइस हेलमेट
वरिपरि घुमाउनु। लौ त, ल त, अट्छ तिम्रो टाउकोमा?
के भए
यो चाहिँ हाम्रो मिडियम साइज हो होइन। अब तिमीलाई चाहिँ खै अट्छ कि अट्दैन हेर।
अलि टाइट होला, कहाँतिरबाट पिल गरिसकेको थिएँ कि हल्का, ए होइन ल
ल यसमा चाहिँ अब हामीले माउन्ट चाहिँ यहाँ हाल्ने हो। माउन्टको लागि चाहिँ अब नायरले मगाइसकेको छ होइन, इन्डियाबाट मगाइसकेको छ, 4-5 दिन डिफ्रेन्ट खालको।
मगाइसकेको छु। यो अर्कै खालको डिफ्रेन्ट खालको माउन्ट हो त्यो चाहिँ।
त्यो पनि म अब त्यसको पनि भिडियो बनाउँला, त्यो इन्स्टल गरेको पनि फर्स्ट टाइमै होला सायद।
त्यो त फर्स्ट टाइमै होला नेपालमा, फर्स्ट टाइमै होला त्यो।
ल है ल है, सही सही सामानहरू आउँदैछ बिस्तारै बिस्तारै। ल अब भर्टिको बिबिक्यूलाई नि यसो साउट आउट दिइदिउँ न केटाहरूको होइन। ल भन्नु,
ल के के कुरा अनबक्स गर्नु छ भने चाहिँ भर्टिको बिबिका आउनु होला।
यो भर्टिको बिबिक्यू चाहिँ कहाँनिर छ अरे? ठ्याक्कै
यो ठ्याक्कै नयाँ मान्छे चोकमै छ
चोकमै छ। यो चाहिँ हाम्रो साथीहरूको पनि हो होइन।
हो, हाम्रो साथीहरूको हो, हामीसितै कलेजमा मास्टर्स पढेको साथीहरू हो, सर्वेश, कुन्दन, अब कुलदीपहरूको हो।
अनि भन्नु
अब केही पार्टीहरू केही गर्नु परेमा यहाँ आउनु होला होइन।